नमस्कार सम्पूर्णमा, म राकेश राई। आज पनि तपाईँलाई म एउटा सानो कुरा राख्न गइरहेको छु। कुरा चाहिँ के भन्दाखेरि अब भोलिबाट एनपिएलको दोस्रो सिजन सुरु हुँदैछ हैन। त्यसको लागि हामी सबैले मिलेर हैन साथ दिनुपर्छ र टिकट त सबै सोल्ड आउट भइसक्यो अरे हैन। अब हिजो 5 तारिक भनिसक्नु भएको छ, अपडेट दिनुभएको छ फेसबुकबाट। अब जसले हेर्नु पाउनु भएको छैन सबै साथीहरूले चाहिँ अब डिक्सोमको प्रिमियम लिएर हैन त्यहाँबाट हेर्न सक्नुहुन्छ। डिक्सोमबाट, डिक्सोम एपमा पनि हेर्न सक्नुहुन्छ, डिक्सोमबाट नहुने पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अब नहुनेहरूले चाहिँ अब अर्को पनि छ म्याच हैन, अर्को पनि हेर्न सक्नुहुन्छ। भोलि पर्सि मिलाएर आउनु न, सबैजना मिलाएर पालै पालो हैन, एउटै मात्रै आउनुपर्छ भन्ने छैन। त्यो अर्को त्यत्रो अझै लगभग एक महिनै गेम हुन्छ हैन। त्यही भएर अब सबैजनाहरू मिलाएर समयलाई चाहिँ हैन अब यसो टक्कटुक्क पारेर आउनु होला, हेरिदिनु होला, सपोर्ट गर्नु होला हैन। नेपाली क्रिकेटलाई अब अगाडि बढाउनुपर्छ। अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ के भने मलाई भन्नु मन लागेको चाहिँ भने चाहिँ अब एउटा टियुका स्टुडेन्टहरूलाई मात्रै छुट दिने भन्ने कुरा आयो क्या। अब होइन, अब के दिनु पऱ्यो भने कि नेपालभरको स्टुडेन्टलाई दिनु पऱ्यो, होइन भने त्यसलाई पनि बन्द गर्नु पऱ्यो क्या। आज टियुको स्टुडेन्टलाई 5% छुट दियो, भोलि गएर महिला कोटा आउला, पर्सि अपाङ्ग कोटा आउला होइन, त्यसपछि वृद्ध आउला, बालक आउला, त्यसपछि तपाईँको दलित आउला, त्यसपछि जनजाति आउला होइन, मधेसी आउला। अनि यसरी हरेक कुरामा राजनीति गर्दै जाने हो भने अब कसरी चाहिँ अगाडि बढ्न सक्छ एउटा संस्था होइन। बल्ल त एउटा उठिरहेछ होइन, सुतेको कुरालाई बल्ल बल्ल उठाउनु खोजिरहेछ। त्यसमा पनि अब राजनीति गरिदिने हरेक कुरामा यो सङ्गठनहरूलाई सब खारेज गर्नुपर्छ। विद्यार्थी सङ्गठन भने चाहिँ के, सङ्गठन भने चाहिँ अनेक अनेक यो पिलर सेयर भने सबै सङ्गठनहरू खारेज गरेर चाहिँ एकदम बिल्कुल एकदम वे स्टेप जानु पऱ्यो कि एकदम। अनि मात्रै हुन्छ, नत्र त यो हुँदैन। यो खालि अनेक अनेक संस्था गएर काम छैन, हावातालमा यार मान्छेलाई रिस झोक कहिलेकाहीँ त यस्तो हुन्छ नि मलाई नि उम्रेर आउँछ नि, के गर्नु, आफूसँग छैन स्थिति, आफै बिजोग छ हालत देशमा होइन, के गर्ने छैन। मसँग पावर भइदिएको भए, मसँग एउटा होइन जादु भइदिएको भए म सबलाई ठिक पारिदिन्थेँ कि, के गर्ने अब यस्तै छ हालत, दुःख लाग्छ। अहिले कहिले देशले पाउने सच्चा मान्छेहरू अझै पनि होइन, अब पास जस्ता मान्छेहरू अझै ठाउँमा पुग्ने हो भने एउटा देशको लिडर होइन, हर्क साम्पाङ जस्ता मान्छेहरू ठाउँमा पुग्ने भए, प्रधानमन्त्री एउटा चाहिँ 5 वर्षसम्म ढुक्क चलाउनु दिने भए कति राम्रो हुन्थ्यो होला देश। सबैजना ए तत्तर मोमो अहिले हेर्नु, अब अहिले पार्टी यही त पार्टी खोल्नु के बिजोग छ हजुर, यस्तै छ। ल त्यसैले अब सबै मिलेर चाहिँ होइन अगाडि बढाउँ, एनपिएललाई सफल पारौँ। दोस्रो सिजन र तेस्रो सिजनमा चाहिँ अझ योभन्दा बवाल गर्नुपर्छ, सुविधाहरू ल्याएर चाहिँ एकदम खतरा बढाउनुपर्छ। र अर्को वर्षसम्ममा चाहिँ हाम्रो स्टेडियम पनि पुरा कम्प्लिट गर्नुपर्छ, फुल फेज गराएर होइन। त्यसलाई चाहिँ अब बाहिर प्राइभेट त भइसक्यो होइन, अब भित्रको जुन ग्राउन्डको छ नि मेन ग्राउन्डलाई चाहिँ अब ड्रेनेज सिस्टम बनाउनु पऱ्यो क्या। त्यो ग्राउन्डलाई चाहिँ एकदमै चाहिँ भिपी तरिकाले ड्रेनेज सिस्टम बनाएर चाहिँ स्ट्यान्डर्ड लेभलको बनाउनुपर्छ। अनि चट्टसँगले वरिपरि होइन स्क्रिन राखेर चट्टसँगले हेर्दा पनि स्ट्यान्डर्ड होस् न, रोड बाटो एउटा चाहिँ होइन त्यो खालको बनाउनुपर्छ। अनि त्यो तारजाली चाहिँ हटाएको भए हुने, तारजाली चाहिँ राम्रो देखिएन ग्राउन्डमा होइन, किनभने विदेशतिर राम्रो राम्रो स्टेडियम हेर्दा कहीँ त्यस्तो तारजाली त छैन, हाम्रो नेपालमा त यस्तो एकदम त्यो राम्रो भएन क्या, त्यो हटाउनु पऱ्यो। अनि कुरो त्यस्तै हो। त्यसपछि अब ट्युबलाई सकेपछि अब मूलपानी र त्यसलाई अब त्यो ठिकै छ मूलपानीको ग्राउन्ड पनि। त्यसपछि चाहिँ पोखरा र गौतम बुद्धलाई ध्यान दिनु पऱ्यो, त्यो दुईवटा चाहिँ मेन बनाउनु पऱ्यो। अबको अर्को वर्षसम्ममा चाहिँ त्यो दुईवटा स्टेडियमलाई चाहिँ कम्प्लिट गऱ्यो भने चाहिँ अनि चाहिँ बल्ल देशमा होइन अब लिग गर्न राम्रो गराउन सक्ने भयो नि त होइन, होम एन्ड अवे गराउन सकिने भयो, देशीहरूलाई पनि अहिले आएर गराउन सक्ने भयो होइन अरू कन्ट्रीहरूलाई। त्यो भएर त्यो दुइटा अब मेन चाहिँ दुइटा स्टेडियम चाहिँ फास्ट ट्र्याकमा बनाउनु पऱ्यो क्या। पोखराको यस्तो दामी चाहिँ त्यो ठाउँ बनाउन सक्यो भने त बाफ्रे, माथि हिमाल चाहिँ सेतो होइन, तल स्टेडियम आमामा यस्तो यौन हुन्छ नि। अनि त्यो गौतम बुद्धलाई बनाइसक्यो भने त्यहीँ स्ट्याटिक भइहाल्यो, चाँडो त त्यो चाहिँ कम्प्लिट हुन्छ नि हाम्रो। त्यसपछि चाहिँ खतरै हुन्छ नि, त्यसपछि अब अरूमा लाने गर्नुपर्छ त्यसपछि बिस्तारै बिस्तारै। त्यही भएर अहिले चाहिँ त्यति चाँडोलाई चाहिँ कम्प्लिट गराउनु पऱ्यो भन्दै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध छ होइन, सभ्य भएर गेम हेरौँ होइन, राम्रो बनाऊ गेमलाई, एनपिएललाई होइन, राम्रो सफल बनाऊ। बाँकी अर्को सिजन पनि योभन्दा खतरा हुनेछ र गर्नेछ भन्ने नै हो। हरेक कुरामा विरोध नगरौँ होइन, सबैले साथ दिएर जाउँ है त। अहिले बाई बाई, जय नेपाल, जय नेपाली।